माननीय अम्बिका देवी यहाँ आइपुग्नु भएको छ भनेदेखि ए ल होइन।
पानी जटिल छ नि, पानी
जटिलै रहेछ।
ए
पानी चुहिँदो रहेछ कि यो छतबाट,
थाप्नु भएको छ।
ओहो
घर त ठुलो नै रहेछ।
फाल्नु बस्नुपर्ने। अनि हेर्नु नि अवस्था कस्तो छ,
बिस्तारा पनि हेर्नु मान्छेले अब होइन माथि छैन
ओहो, यति बेला
यहाँ बत्ती पनि छैन
बहिनी,
तपाईँहरूले
होइन।
माथि
त्यही हो सिँढी
देख्नु
एकदम।
यो चाहिँ
यही हो खाना पकाउने ठाउँ यही हो।
अनि चिसोले
ए ल हेर्नुहोस् त साथीहरू, यस्तो त छ नि, यस्तो त चिसो आएर त नि मान्छे उल्टै
चिसोले त
यो बहिनीहरू हजुर,
देखिन्छ होइन। के गर्न सकिन्छ भन्ने यसो तत्कालको हिसाबमा हजुरले बुझ्नुभयो।
यहाँ तत्काल चाहिँ के छ भन्दा
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 16को यो भीमसेन पथमा आइपुगेको छु भने दर्शकवृन्द यति बेला यो घर त ओहो, यो त बडो जीर्ण अवस्थामा रहेछ यो घर त। आहा ल, माननीय अम्बिका देवी खड्का सङ्ग्रौला यति बेला चाहिँ यहाँ आइपुग्नु भएको छ भनेदेखि ए ल होइन।
पानी जटिल छ नि, पानी
जटिलै रहेछ।
ए
पानी चुहिँदो रहेछ कि यो छतबाट,
थाप्नु भएको छ।
ओहो
घर त ठुलो नै रहेछ तर
घर चाहिँ ठुलो।
एकजना घरमै बस्नु रहेछ बिचरा, यो पानी भरिँदो रहेछ, अरू भाँडा
फेरि यो
ल,
छैन।
झरेर टाउको फुटेर पो मरेको।
अनि यो त नि बिजोग छ त दिदी।
अन्त फेरि उहाँहरूसँग पानी थाप्ने भाँडा धेर छैन अरे, अनि यो पानी फाल्नुपर्ने, भरिन्छ फेरि फाल्नु
धेरै धेरै अनि त्यही भरिन्छ उता फाल्नलाई बस्नु
एकजना चाहिँ पानी फाल्नु बस्नु पर्यो।
पर्यो, फेरि फाल्नु बस्नुपर्ने। अनि हेर्नु नि अवस्था कस्तो छ।
बिस्तारा पनि हेर्नु मान्छेले अब न झुल छ एउटा केही पो छैन त, यहाँ राति बत्ती नै रहेनछ।
ओहो
अनि बिजोग देखेँ कि अस्ति आएर थियौँ हामी, अनि साह्रै अब
उहाँहरूले पनि आफूले पनि अलिक सफा चाहिँ बस्नुपर्छ है
बाफ्रे बाफ्रे बाफ्रे।
उहाँ
तर।
माथि रिढलाइ नै गर्नु,
बहिनी घर
घर
बिरामी भएर नि यहाँ
ए बिरामी भएर
ए
गर्नु।
नसकेको, बिरामी भएर नसकेको रहेछ।
तपाईँ हो घरधनी चाहिँ? ए के बिरामी,
ए यहाँ छाती दुख्ने, हात खुट्टा यो
रिढलाइ गर्नुपर्ने
यहाँ यो रहेछ है, लड्नुहुन्छ यहाँ आउनु।
को को बस्नुहुन्छ त यहाँ?
यहाँ बहिनी र म।
के के भएको भन्नुहोस् न।
यो घर त नि
ए अफ अन पनि नहुने रहेछ बल्ब।
पुरानो
केही नै
ए
छैन नि, बत्ती छैन,
हुँदैन, सबै बिग्रिएको हौ, त्यो बासै मात्रै बस्नुभएको रहेछ हौ अहिले।
होइन, तपाईँकै घर हो यो?
बुवाको उसमा छ कि मेरो नाममा छैन।
बुवाको नाममा छ। अनि यो घर चाहिँ कति सालमा बनाउनु भएको यो बुवाले चाहिँ?
यो पहिला 55-56 सालतिर
ए
56 सालतिर।
होला,
थाहै छैन अरे हो।
थाहै छैन।
होइन, यो अगाडिकै हो, 56को होइन यो।
अनि दिदी घरको अवस्था त यो
हजुर,
56को होइन यो घर।
त बिजोग छ।
यो पानी सबै चुन्छ कि
एकदम जीर्ण यस्तो रहेछ क्या। उहाँले चाहिँ अब बिचरा बिरामी हुन्छ, उहाँले केही भन्न सक्नु भएन।
बिरामी भएको कारणले रहेछ।
उहाँको चाहिँ कस्तो रहेछ भन्दा उहाँहरू तिनजना दिदीबहिनी,
ए
उहाँ दुईजना दिदीबहिनी चाहिँ यहाँ बस्नुहुन्छ, एकजना बहिनी चाहिँ यहाँ नजिकै हुनुहुन्छ अरे, खोइ अलिकति थाहा छैन हामीलाई, अलिक पर हुनुहुन्छ। उहाँको बुवा आमा बितिसक्नु भएको, अनि उहाँको कान्छा भाइ पनि बितेको, गाडीले हानेको अरे मम्मीलाई।
गाडीले हानिदियो कि मम्मीलाई, अनि
ए
अनि उहाँको चाहिँ अहिले अब उहाँको अब एउटा हुन्छ नि सरकारले दिएको सेवा सुविधा पनि उहाँले पाउनु भएको छैन, किनभने उहाँको नागरिकता चाहिँ आफूसँग छैन, नभएको अवस्था।
पाएको छैन।
ओहो,
अनि अब घर त छ, तर यस्तो छ अवस्था घरको, अब देखिहाल्नुभयो यहाँ होइन, यस्तो छ,
घर त बाहिरबाट यसो घर मात्रै रहेछ नि त यो त।
घर मात्रै, यो पिलर सिलर केही पनि छैन।
घर मात्रै छ, अब ढलाइ केही छैन।
यो पानी चुहेर सबै यो झर्छ होला भन्दैछ कि सबैले।
अनि घर पनि केही छैन, अथवा ल घर त ठिकै छ, छानाबाट पानी चुहिरहेछ र उहाँहरूको बिहान बेलुकाको यसो हातमुख जोड्ने पनि छैन क्या अवस्था।
ओहो
अर्को बहिनी पनि बिरामी,
अनि हामीले चाहिँ हाम्रो अब श्रम संस्कृति पार्टी भनौँ न होइन, हामी श्रमदाताले चाहिँ अब यी यस्तै पीडित
अर्को पनि बिरामी छ।
हो
जस्तो उहाँ बोल्न सक्नुहुन्न नि त होइन, उहाँ बोल्न सकेर आफ्नो सेवा सुविधा राज्यले के दिएको छ, सरकारले के दिएको छ भन्ने कुरा उहाँलाई थाहा पनि छैन र बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न, किनभने उहाँहरू बिरामी हुनुहुन्छ।
ओहो
अब त्यो आवाज चाहिँ हामी हो नि त फेरि होइन, हामी जनताको आवाज हो नि त।
ओहो
एउटा जनताको आवाज दिने ठाउँमा चाहिँ म पुगेको हुनाले अनि उहाँलाई चाहिँ हामीले के सक्छौँ, अब यो छानो टालिदिन सक्ने हामी कतिसम्म सक्छौँ, मैले चाहिँ उहाँलाई बोलेको
सक्छ
प्लास्टिक लाउन सक्छौँ कि छाप्न सक्छौँ कि होइन।
छु होइन। हामी टिनकै छानो लाउन सक्छौँ कि बा हाम्रो अब हामी धेरै गर्छौँ यस्तो काम होइन, हामी प्लास्टिकै मात्रै ओछ्याउन सक्छौँ कि, अथवा उहाँहरूलाई यसो अब केही ओछ्यानहरू
हजुर
घाँस घाँस
खाटहरू किनिदिन सक्छौँ कि बा उहाँहरूसँग एउटा चुलो पनि छैन, उहाँहरूसँग एउटा चुलो पनि छैन।
छैन।
उहाँहरू चाहिँ दाउरामा, यहाँ छतमाथि कस्तो छ छत पनि हेर्नुपर्छ, छतमाथि चाहिँ दाउरा बालेर भात पकाएर खाइराख्नु भएको छ।
दाउरै छैन। बिरामी बहिनी छातीमा एकदम भएको छ होइन,
यो त रिढलाइ नै गर्नुपर्छ होला, त्यो त अरू त
अनि त्यस्तो अवस्था छ।
अनि ब्लड जान्छ।
अनि मैले देखेँ, अनि हामीले देखेपछि चाहिँ हामी केही सहयोग चाहिँ गर्छौँ, हामीले सकेको सहयोग होइन, कति सक्छौँ।
अब यताको अवस्था
ओहो एकचोटि अझै हेरौँ न, यो रुमहरू हेरौँ होइन।
अनि यता दिदी कमला दिदी आदरणीय, हेरौँ हेरौँ, माथि पनि जाउँ, यता जानु त बाबु,
पस्नु त अमिता दिदी,
माथि जाने ठाउँ छैन होला।
छ
आहा ए अनि
यस्तो छ,
अनि बिरामी भएर यो स्याहार्नै नसक्नु हुँदो रहेछ उहाँहरू। अर्को बहिनी चाहिँ डेन्जर हुँदो रहेछ, अर्को बहिनीलाई
बिरामी रहेछ।
ए
झन् बिरामीले कठैभरि जाने
थिमा
चिसोले पनि उनीहरूलाई चाहिँ
एकछिन न। अनि बिचरा यो खोल फ्याल्नु नि बहिनी भनेको आगो बाल्न राखेको अरे, हेर्नु न यो आगो बाल्न राखेको अरे।
यो
अस्ति यहाँ यसो हिँड्दै आएको थियौँ, अनि मम्मीले र मैले देख्यौँ कि, अनि यो मनले मानेन, मलाई एकदमै पीडा लाग्यो कि।
ए
अनि फेरि माननीयज्यूलाई पनि यहाँ यसो देखाइयो।
ओहो,
अब यो आमा बाउ मरेको पीडा, भाइ पनि मरेको पीडा, अब घर त रहेछ तर आफूहरू पनि बिरामी हुनुभयो त,
ए अँ हो हो
अनि दाउरा तताउने चुलो
अनि अहिले त खानेकुरै नभए त मान्छे
हो हो
कहाँ छ?
बिरामी भइहाल्छ।
हो।
चुलो
ल दर्शकबिन, यति बेला एउटा त्यस्तो घरमा आइपुगेका छौँ हामी।
चुलो मोबाइल बाल त, मोबाइल बालेर चुलो बाल्नु
बडो यो घर हेर्दाखेरि बडो बिजोग लाग्यो साथीहरू है। यति बेला माननीय
सिँढीमा उयो
अम्बिका देवी उहाँ पनि यति बेला आउनुभएको छ भने समाजसेवी हाम्रो चाहिँ नि
हुन्छ। ए दिदी हेर्नु है, त्यहाँ
कमला दिदी पनि आउनुभएको छ।
होइन माथि छैन
यति बेला तपाईँहरूले
यहाँ बत्ती पनि छैन,
त्यही हो सिँढी,
देख्न सक्नुहुन्छ।
ठाउँ छ कि
ओहो,
त्यही बाल्छु क्या, त्यही सिँढीमै,
छैन?
यो अनि ऊ छैन, बत्ती छैन।
त्यही सिँढीमै बाल्छु।
लाइन छैन भाइ, हेर्नु त्यो चुलो बाल्नुहुन्छ अरे त्यहाँ।
ए
त्यो चुलो भन्नाले त्यो इँटा राखेको छ कि।
ल सम्पूर्ण दर्शक, यति बेला हामी उहाँले कसरी खाना पकाई खानुहुन्छ त भनेर हामीहरू यो चुलो हो, यो
यहीँ बाल्छौँ कि।
यो चाहिँ
यही हो, खाना पकाउने ठाउँ यही हो।
दाउरा नि रहेनछ नि त, यस्तो रहेछ।
यस्तो भाटाहरू।
ए तेरिका,
अनि यो अगाडि जानु निस्किन सकिन्छ होला नि छतमा?
छतमा सकिन्छ,
अलिकति खोल्नु त, खोल्नु त दिदी।
नजाउनु, आउनु दिदी, लडिन्छ,
होइन खोल्नु न, लडिँदैन, लडी त हाल्दैन हौ।
होइन, यो जाम भएको हो।
जाम
खोलिन्छ होला।
खुल्दो रहेछ,
ओ
होइन, त्यो हो, त्यो हेर्नै पर्छ, त्यही हेर्नुपर्छ।
डेन्जर डेन्जर। त्यहाँ तल झर्छ भनेर के।
चिप्लिनुहुन्छ है कमला दिदी।
ओहो, ल साथीहरू, यति बेला यो छतमा, ए छत पनि यस्तो रहेछ साथीहरू है।
आउनु।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो छत पनि एकदम डेन्जर छ।
खै त चुलामा नुन मात्रै रहेछ त।
लड्नु त लड्दैन होला।
यो छतै भत्किएला भन्ने डर भयो म त।
होइन मिस्त्रीहरूले चाहिँ यो यसो घर त राम्रो रहेछ नि पहिले, तर हेर्नु त यो अब सबै परिवार बिचल्ली, अब आमा बुवा खसेपछि होइन, एउटा भएको भाइ खसेपछि त अनि दिदीबहिनीको उहाँहरू बिहा पनि गर्नुभएको रहेछ।
हजुर, ए ल, उहाँको नाम चाहिँ के हो?
लडिन रहेछ, नाम पनि थाहा छैन, डर लाग्छ,
नसकेको तपाईँहरूले नसकेको।
डर लाग्छ झर्छ भनेर।
उहाँले चाहिँ यहीँ नै खाना पकाइ खानुहुँदो रहेछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है,
डर लाग्दो रहेछ बिचरालाई।
यो त अनि पुरा।
यो गाह्रो त बनिएर
बिचरा एउटा जीवित मान्छे भएर नि एउटा भनौँ न एउटा जनावरको रूपमा बस्नुभएको जस्तो कस्तो दुःख लाग्यो क्या अब।
आमालाई गाडीले हाने कि त्यहाँदेखि चाहिँ यस्तो भएको।
हो, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ अञ्जला हो।
अञ्जला? अञ्जला के?
अञ्जला श्रेष्ठ।
अञ्जला श्रेष्ठ।
पानी चाहिँ चुहि नै राखेको छ।
अञ्जना श्रेष्ठ, अञ्जला श्रेष्ठ हुनुहुन्छ। उहाँको घरमा यति बेला हामी आइपुगेका छौँ भने तपाईँहरूको बेडरुम चाहिँ यही हो?
हजुर, हाम्रो बेडरुम यही हो।
यही हो।
हजुर, यहाँ सबै भिज्छ, यत्तिकै चिसोमै सुत्छौँ हामी।
यहाँ भिजेको रहेछ त,
अनि
यत्तिकै सुत्छौँ रातभर।
अनि धेरै भिज्यो, अनि पानी साट्दै हुँदो
पुरै यो त अनि भिजिराखेको छ त नि यो।
योभन्दा धेरै भिज्छ अझै।
रहेछ।
यो सबै याप्पै हुन्छ। अनि यत्तिकै अब छैन नि त यहाँनिर उयो छ भने खाटहरू छ नि, यो पनि अब अरूहरूले को कोले दिएको थियो अनि
यो।
धेरै वर्ष भएछ बिचरा, पहिले त त्यस्तो हुनुहुँदो रहेछ फोटो।
यो भिज्यो भने यत्तिकै सुत्नुपर्छ। पहिले पहिलेको मम्मी हुँदाखेरि उहिलेको।
लाइट बलेको छ सर मोबाइलमा।
अनि त्यस्तो छ।
अनि कति कति भयो त बुवा मम्मीहरू चाहिँ नभएको?
अनि
बुवा
ए बुवा 63 साल पहिला मम्मीलाई गाडीले हानेको, अनि स्कुलको गाडीले, त्यहाँदेखि 3 वर्ष पछाडि बुवा बित्नुभयो। त्यसपछि भाइ बित्यो 3-4 वर्ष पछाडि।
हजुर
अनि एउटा बहिनी बिहा गरेर छुट्टै बस्छ।
हजुर।
हामी दुईजना माइली र म चाहिँ यहीँ बस्छौँ।
खोइ माइली कहाँ हुनुहुन्छ?
बिहा भएको छैन तपाईँहरूको?
छैन।
बिहा भएको छैन है।
माइली चाहिँ कहाँ हुनुहुन्छ?
माइली चाहिँ अब त्यो चिलाउँछ कि सबै छालाको उयो छ। अनि यहाँ उता मन्दिर दर्शन गरेर यसरी आउँछ घुम्दै।
घुम्दै त्यो बसिसक्नु हुँदो रहेछ, अब झुलै रहेनछ, मच्छरले नि खान्छ।
तपाईँहरू दुईजनाको हो यो बेड चाहिँ दुईजनाको हो?
उहाँको कुन हो? उहाँको चाहिँ
बहिनी चाहिँ यता सुत्छ, म उता सुत्छु।
तपाईँ पर सुत्नुहुन्छ।
ए
अनि यस्तोमा त चिसोले नै ढाडिएर मरिन्छ त नि।
कति वर्ष भइसक्यो यस्तो सुतेको। हिउँदमा चुइँदैन होइन, अनि यो बर्खामा चाहिँ अनि यस्तो हुन्छ।
हजुर।
अनि अलिक साह्रो, अलिक सुकायो, फेरि ल्यायो, त्यस्तो गर्दै।
यो
यो चाहिँ अलिअलि सफा गर्नुपर्छ, यो जागरै लागेन होला कि के हो पानीले?
अनि यो सबै सबै दुख्छ, यो सबै सबै दुख्छ, निहुरिनु हुँदैन, चिसोले हो कि किन हो, सिमेन्टीले सबै सबै
हो हुँदैन। ए चिसोले अब त्यही त, खानाहरू खान अब कहिले त त्यत्तिकै नि सुत्नुहुन्छ होला कमजोरीले है, छाती दुख्न थाल्यो।
कमजोरी, कमजोरी भएर एकदम। अनि मेरो चाहिँ यस्तो छाती दुख्छ, यो ब्लड जान्थ्यो कि पहिला पहिला, अनि यस्तो दुखेर, यस्तो सबै दुखेर
ए ए काम गर्नै सक्नुहुन्न नि।
अनि कस्तो दुख्छ।
अब तपाईँको चाहिँ यहाँ के भइदिए हुन्थ्यो अथवा के सहयोग गरे हुन्थ्यो भन्ने लाग्छ त तपाईँको माग चाहिँ? कोही कसैले तपाईँप्रतिको यो अवस्था देखिसकेपछि म सहयोग गर्न चाहन्छु भन्ने त्यस्ता दाता व्यक्तिहरू आउनुभयो भने के गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
ए यो अब पानी चुहेको यो गरिदिनु भएको भए हुन्थ्यो होइन।
हजुर
अनि यसो
यो टालटुल गरिदिए हुन्थ्यो भन्ने?
वडाबाट भन्दै हुन्थ्यो त अस्ति बिर्सिनु, वडाबाट नागरिकता भए भत्ताहरू भन्दै कुरा गर्नुहुन्थ्यो।
भत्ता पनि खै हामीलाई दिनुभएको छैन।
अहिलेसम्म नागरिकता बनाउनु भएको छैन।
नागरिकता अब छ होला, कता परेको छ खोज्नुपर्ने छ।
छ अरे, कता परेको छ, बहिनीले लागेको छ कि बहिनी अलिकति बाठो जस्तो लाग्यो, अब उहाँहरू चाहिँ सिधा
अनि बहिनी चाहिँ छुट्टै बस्छ, अब बहिनी त्यो सहयोग गर्दैन, बोल्दैन पनि। अनि अब भत्ताहरू यसो सुरक्षा भत्ताहरू यसो मिलाइदिनु भएको भए सरकारी उयोबाट।
ए सरकारले वडा यो 16 नम्बर वार्ड होइन, कुन के नामको वडा अध्यक्ष हुनुहुन्छ हौ यहाँनिर?
16 हो, मुरारी हुनुहुन्छ।
मुरारी सुवेदी हुनुहुन्छ उहाँ।
मुरारी सुवेदी हो। ए त्यही त, अलिअलि त त्यहाँ गएर तपाईँहरूले अलिकति कुरा राख्नु किन राख्नु भएन?
अनि उमेर पुग्नुपर्छ भन्छ अरूले पनि होइन, उनीहरूले पनि त्यसै भन्छ होला, उमेर पुगेको छैन हुन्छ भन्छ।
ए उमेर पुगेर तपाईँहरूको कागजपत्र बलियो भएदेखि त नि।
अनि उमेरै पुग्नु अब यस्तो अवस्था छ, खै अरू को कोले त पाएको छ अरे होइन, यस्तो अवस्था भएर पनि। अनि हामी बिहा पनि भएको छैन, अनि छैन।
दुवैजनाको भएको छैन।
अब हामी के अब 60 पुग्न आँटिसक्यो होला अब, र पनि 50 55, 45 50 कति पुग्यो होला कि भन्छु है।
जस 55 पुग्नु होला तपाईँ कि 50 51?
अनि त्यतिमा पनि त दिँदा अब सरकारले दिँदा त राम्रो हुन्थ्यो, यसो हातमुख जोड्न सकिन्थ्यो नि त त्यतिले पनि।
नागरिकता भए चाहिँ थाहा हुन्थ्यो।
अनि अहिले चाहिँ तपाईँहरूले कसरी खोजीमिली गरेर चाहिँ चुल्हा बाल्नुहुन्छ, खाना खानुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँहरू?
छैन भने अब यसो चिउरा भुजाहरू यस्तो उयोहरू खान्छौँ।
अनि पकाउने ठाउँ पनि त्यहाँ थालबुडुका पनि देखिएन।
अनि छ भने अब एउटा थाल त्यो उयोहरू छ।
थालबुटुका छैन होला, कतै राख्यो होला, एक दुईवटा त छ कि। ए
कति सालदेखि यसरी बस्नुभयो तपाईँहरू?
यो पहिला यसरी चुन्दैन थियो, त्यति चुन्दैन थियो, अहिले यो धेरै चुने भएर चाहिँ यस्तो भएको।
ए कति भयो चुन थाले?
यो भएको त निकै भयो,
4-5 वर्ष भयो।
भइसक्यो, 5-6 सात वर्ष।
ए
यो पानी चुहेको
पहिला त त्यस्तो यति धेरै चुन्दैन थियो, अलिअलि गर्दै धेरै भएको।
चुँदैन थियो
यो रड मकाएको छ भने त लड्छ कि क्या हो नि यो कोठा त। अब तपाईँहरू
अब यहाँ ढलाई गर्दा यसले थाम्छ त ढल पनि।
यो कोठामा नबस्ने जस्तो छ, ढलाई त थाम्दैन।
र थाम्दैन, यो ढलाई थाम्दैन यसले। माथि प्लास्टिक राखेर यसलाई तर्काउने मात्रै काम गर्न सकिन्छ।
टिन राख्दा चाहिँ हुन्छ कि,
टिन सिन पनि अब टिन पनि अब ट्रस लाउनुपर्छ
टिनको नि यसलाई खर्च न पछाडि नि जग्गा रहेछ बरु एउटा, बरु नि तपाईँहरू सुरक्षित हुनको लागि त मैले देखेको छ पछाडि पनि जग्गा चाहिँ रहेछ, बरु
अनि प्लास्टिकले त
सानोतिनो टिनको
टिनको सानो केही बरु गर्दा राम्रो हुन्थ्यो कि।
बेरबार गरेर।
अब हेरौँ, अब सहयोगदाताहरूले होइन, अब सबैले साँच्चै भन्नुपर्दा यसो एक एक सय नै पनि होइन, 1-2 हजार मान्छेले एक एक सय उठायो भने कति हुन्छ त होइन, त्यो हो नि त।
हो हो हो, धेरै नै हुन्छ।
अब त्यही त यस्तो देख्दाखेरि मन मान्दैन होइन। अहिले यहाँ धनी धनी र उँभो लाएर गएको गएकै हुँदो रहेछ, गरिबलाई कसैले नहेर्ने, गरिब गरिब यत्तिकै
गरिब गरिबको गरिबकै
हामीलाई पनि त अब आफ्नो मान्छेहरू कति धनी धनी छन्, हेरेको छैन।
मर्नुपर्ने अवस्था, मर्नुपर्ने अवस्था साँच्चै भन्नुपर्दा चाहिँ त्यही लाग्छ होइन। अब यस्तोहरूलाई मैले पनि सोचिरहेको छु, उहाँलाई यसो एक बोरा चामल दाल केही तेल सेल म नुनहरू होइन जति सकेको त म लिएर आएँ आउँ।
यहाँ बाल्ने कुरै छैन नि त, ग्यासहरू नै छैन नि त।
अनि हो त्यसो भन्छ, अब म खानेकुरा त ल्याउँछु तर बाल्ने कुरा छैन।
बाल्ने कुरा पकाउने ठाउँ छैन।
अनि मैले त्यस्तो उहाँ हाम्रो छरछिमेकी त्यस्तै खालकोहरूलाई र मरेको बेला दिइसकेँ मैले 4-5 बोरा चामलहरू होइन, मैले सबैलाई एक एक बोरा चामलहरू मैले दिएको पनि छ उहाँ पनि होइन। अब आर्थिक सहयोग भनौँ न, पैसाले पनि जति सकेको 1000 2000 1500 त्यस्तो त दिइ नै रहेछ। मनले मान्दो रहेनछ यो के भएको भएको यस्तो भएपछि अब हामी मान्छे त सबै आत्मा त एउटै छ नि सबैको आत्मा त होइन, तर हेर्नु त धनी मान्छे कस्तो छ आज र गरिबको हालत यस्तो छ, कमसेकम सास हुन्जेल सहजले बस्न पाए भन्ने खालको चाहिँ मनमा आउँछ।
कोही दया
त्यही हो।
हजुर,
दयामाया हुनेहरूले चाहिँ कहिले कहिले चिउरा बिस्कुटहरू के के किनिदिनुहुन्छ, चिने जानेको को को साथीभाइहरू
ल्याइदिनुहुन्छ?
साथीभाइले
आन्टीहरूले, अनि खाऊ भनेर।
ए
अब पकाउने
उहाँहरूले चाहिँ मेरो विचारमा अब काँचो कुरा चाहिँ नमिल्ने रहेछ होइन। अब त्यस्तै पकाएको गरेको ल्याउँदा मात्रै नभए केही देखेन, चुला सुला केही गर्नु त्यही गाह्रै रहेछ।
चिउराहरू भुजाहरू अनि बिस्कुट पाउरोटीहरू दिनुहुन्छ।
हजुर हजुर
ल सम्पूर्ण दर्शकवृन्द, आज यस्तो घरमा आइपुगेका छौँ। धरानको पनि वडा नम्बर 16 छ है। यो चाहिँ भीमसेन पथमा रहेछ, ठ्याक्कै रङ्गशालाकै बाटो, जुन चाहिँ धरान रङ्गशालाको बाटोको अगाडिपट्टि रहेको छ भने दुईजना दिदीबहिनीहरू उहाँहरू बस्नुहुँदो रहेछ। एकजना दिदीको चाहिँ यस्तो रहेछ बेड र अर्को बेड चाहिँ यहाँ यस्तो छ है। यहाँ तपाईँहरूले यति बेला यो पुरै पानी यो बेडतिर पुरै गएको छ। यो बेडमुनि के छ? यो फर्म छ के?
यो यस्तो
कम रहेछ तर सकिएको रहेछ।
यस्तो छ साथीहरू, तपाईँहरूले देख्नुहोस् यति बेला पानी चोइराखेको छ, हेर्नुहोस् त
आमामामामामा भिजेको रहेछ नि।
पुरै भिजेको छ होइन।
आमै आमै आमै, ल हेर्नु ला कोठैबारी मिलाइ।
ल यो त हुँदैन यो। ए ल हेर्नुहोस् त साथीहरू, यस्तो त छ नि, यस्तो त चिसो आएर त नि मान्छे उल्टै।
अनि आमै चिसोले त लु खत्तम रहेछ नि हौ, किरै परिसकेको रहेछ लु बेड त।
ए लु यो सबै सुकाउनु। ए ल ल,
अब बहिनी बिरामी भएर यो दिदी चाहिँ हिँड्नै नसक्ने, अर्कोजना अलिअलि हिँड्नु हुँदो रहेछ, चिलाएर के यस्तैले पनि होला। उहाँको त पुरै इन्फेक्सन छ अनुहारमा, देखेको नि त अस्ति आएको थियौँ, अस्ति देखेको।
ओहो है,
लु ला बहिनी अब बिगारिदिएँ, अब यो भरे नै
लु
त्यही हो।
यसो फर्महरू त। अम्बिका दिदी यहाँ हेर्न आउनु त कस्तो छ।
होस् होस्
ला एउटा फर्म त भरे नै लिएर आउनु पर्यो त।
अघि भाइ यो 16को
यहाँ हेर्नु सबै यस्तो पानीले हेर्नु चिसो
यो दिदी बहिनी कहाँबाट हामीले तपाईँको वाडामा चिन्नुहुन्छ होला है यो बहिनीहरूलाई?
चिसो रहेछ नि सबै। चिनाउनु होला नि।
ल, यति बेला हाम्रो खगेन जबेगु उहाँ पनि आइपुग्नु भएको छ साथीहरू।
मैले त बेड उयो गरेको त भइगयो नि, बिग्रिगयो नि।
उहाँ चाहिँ श्रम संस्कृतिको 16 नम्बर वडाको चाहिँ संयोजक हुनुहुन्छ।
काम लाग्दैन।
बिजोक रहेछ
तर यो पानी चाहिँ मेन चाहिँ अब यहाँ अहिले त्यो त्रिपालको तत्कालको लागि चाहिँ
होइन मैले यसो कस्तो रहेछ भनेर खोतलेको थिएँ कि।
के रहेछ भनेर यसो हामीले हेरेको कि यो भित्र त पुरै
आमा
एउटा झाडु ल्याइदिन्छौँ।
चिसो छ।
झाडु फर्म लाइन केही छैन छैन।
होइन होइन, यो एकछिन है, त्यहाँ लाइनहरू छैन, सर्ट लाइन छैन, लाइन छैन।
आमा खस्नु भएको रहेछ।
आमाम यस्तो छ ल हेर्नुहोस् है, यहाँ पुरा पानी चुहिराखेको छ।
दिदी बहिनी चाहिँ खस्नु रहेछ उहाँहरू।
उहाँहरूको चाहिँ नि यो ऊ रहेछ,
यो बाटोको पानीमा सँगै उहाँको दिदीको बहिनी चाहिँ मन्दिर मागी खानु जानुभएको छ अरे, केही ल्याएर भरे मन्दिरबाट ल्याएर।
यस्तो छ।
उहाँ चाहिँ केही गर्न सक्नु हुँदो रहेछ क्या, ऊ ब्लड जान्छ अरे मुखबाट कि, अनि यो निहुरिन केही गर्न नभए यो चाहिँ सफा गर्नु पऱ्यो पहिले।
ए हो, हजुर हजुर। अनि यो के छ अनि वाडाबाट केही छ जानकारीहरू दिदी?
त्यही माथि सर्छ
केही छ वाडाबाट तपाईँहरूले पाउनेहरू सुविधाहरू?
सानो क्र्याक भएको केही कराउने हुन्छ।
अन्त भत्ता यसो दिलाइदिनु भएको भए
त्यो
केही छैन,
खाना दुःख हुँदैन थियो
केही छैन?
बोल्न
भनेको,
हजुर हजुर।
नसक्ने पनि रहेछ उहाँहरू, नजाने।
उमेरै पुग्दैन भन्नुहुन्छ।
ए भत्ताहरू,
अनि उमेर नपुगे पनि यस्तो अवस्थामा त दिनुहोस् न, सहयोग गर्नुहोस् न भनेको मैले पनि
हजुर हजुर। ए जानकारी चाहिँ गराउनु भएको छ?
गरेको छैन, उमेर पुग्दैन भन्यो, त्यही भएर।
ए नागरिकता पनि छैन?
खै नागरिकता कहाँ छ?
छैन अरे।
नागरिकता त बनाएको थियो, कता परेको छ।
ए त्यसो भए
एकदम पीडादायी रहेछ हौ अब यो यस्तो चाहिँ हामी चाहिँ हेर्न
नागरिकताबाट अनि यसको हामीले व्यवस्था के गर्नुपर्छ भन्ने
यो तपाईँहरूले सफा चाहिँ गर्नु पऱ्यो क्या आफ्नो ठाउँमा बस्ने ठाउँ।
सकिँदैन।
हेर्नुहोस् त यहाँ, यो हेर्नु त, यो यसरी चाहिँ तपाईँहरू छ होइन,
जति सफा गर्यो उति सबै भिजिहाल्छ।
सुन्नुहोस्, हामी तपाईँलाई तुरन्त अब हामी यहाँनिर तपाईँहरूलाई झाडुहरू ल्याइदिन्छौँ, डस्टबिन ल्याइदिन्छौँ।
के के ल्याउनु भएको छ होइन।
तपाईँले हात त चल्छ नि होइन, यो चाहिँ तपाईँले सफा गर्नु पर्यो।
उठाउँदै
अनि आएर हामी सघाउनेलाई पनि सुविधा भयो नि त। त्यति त सक्नुहुन्छ तपाईँहरूले होइन। त्यो आत्मबलले पनि यति काम त हाम्रो काम चाहिँ तपाईँलाई सामान ल्याइदिन्छ। यो के भन्दा सफाको पहले फर्स्टमा, अनि यो बेडकोहरू हुन्छ। अब हामी पहल गर्छौँ होइन, तपाईँहरूले पनि केही गर्नुपर्छ है विषयमा।
यो पानी थाप्न एउटा प्लास्टिक अलिक ठुलो बाल्टी ल्याइदिने बेला भएछ, के
यसमा चाहिँ हामीले
त होइन
गर्नु
पछि एउटा व्यवस्था प्लास्टिक लगाइदिउँ कि एउटा के टिन लगाइदिउँ है।
कि प्लास्टिक त होइन, अब माथि
तत्कालको हिसाबमा प्लास्टिक लाउन सकियो
हजुर,
पानी
बजेट नहुँदा।
कालो प्लास्टिक।
जमेर, पानी जम्ने अब
कालो प्लास्टिक चाहिँ टेम्पोरेरी गरौँ न।
यो फेरि यस्तो नि त, माथिबाट
माथिबाट चाहिँ
हजुर, यसबाट चाहिँ।
त्यो अरूभन्दा नि छेउछेउबाट नै आएको रहेछ कि फेरि
अनि
अनि को यो सिरबन्दी लाउने?
सँगै माथिबाट आएको।
उहाँ नि पहिले पहिले नि बिचरा
ए पहिले मम्मी
उहाँ त यस्तो हुनुहुन्थेछ नि त पहिला त, पुरा शिरबन्दी लाएर चाहिँ नि
बाबा हुँदा अरे, मम्मी बाबा हुँदा बिचरा।
तपाईँ हो?
पहिला उहाँ
उहाँ हो,
पहिलाको हो।
पहिले
अहिले यस्तो।
ए यो नि राम्री न राम्री पो रहेछ त।
अनि के गर्नु
जिन्दगीको त भरोसा हुँदैन रहेछ है, कहिले के हुन्छ।
अनि जिन्दगीको यस्तो हुन्छ नि त।
अनि आमालाई गाडीले
खगेन सर, के गर्न सकिन्छ हजुर?
हजुर हजुर सर। अब यो एकचोटि
अब तपाईँको वडामा चाहिँ यस्तो रहेछ, यस्तो बिजोग।
त्यही त मलाई पनि थाहा थिएन होइन। अब हामी तत्काल एकचोटि नगरसँग समन्वय गरेर के गर्ने कसो गर्ने भनेर चाहिँ एकचोटि म जानकारी।
एकचोटि उहाँहरूसँग परिवारसँग राम्रो बुझेर कस्तो खालको चाहिँ नि उहाँहरू परिवार हुनुहुन्छ, साँच्ची नै पीडित हो कि होइन भन्ने कुरा सबै कुरा बुझ्नु पर्यो।
हजुर हजुर। अँ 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 हजुर हजुर। सबै कुराहरू होइन, के अरे कुरा गरेर हामी चाहिँ उहाँहरूसँग पनि होइन, यता हाम्रो नगरको के अरे वडा अध्यक्ष, के अरे नगर अध्यक्षज्यूहरूसँग पनि सल्लाह गरेर चाहिँ हामी
केही गर्छौँ हामीले सकेको।
के गर्नु
गर्छौँ, हामी गर्छौँ चाँडै नै, किनभने बिजोकै रहेछ यहाँनिर हेर्दाखेरि।
होइन साँच्चै पीडित त आफैले देखेको छौँ नि, अब यहाँ आँखाले
म त थाहै थिएन, म पनि सोह्रै बासिन्दा हो कि।
हो,
अब हामी चाहिँ बाटो मात्रै हिँडिन्छ, अब प्रत्येकको घरमा चाहिँ अब छिरिँदैन नि त।
देखिरहेको छौँ,
अगाडि बाटो चाहिँ चिल्लो छ होइन?
हजुर हजुर। तर भित्रभित्र परिवारमा चाहिँ के कस्तो समस्याहरू छ भन्ने कुरा थाहा हुँदैन, नभए होइन यसरी प्रत्यक्ष होइन उपस्थिति नभइन्जेल पछि हामीलाई थाहा हुँदैन।
थाहा हुँदैन।
जस थाहा भयो, अब हामी यसको केही सोल्युसन चाहिँ निकाल्छौँ अवश्य पनि।
हो, हस्।
हस् त, धन्यवाद।
यसो भत्ताहरू मिलाइदिनु भएको भए हामीलाई खानलाई
अब
अब त्यो
सुविधा हुन्थ्यो।
माननीयज्यू,
हुन्छ माननीय
हजुर
तपाईँ पनि आउनु भएको छ होइन, अब घरको अवस्था, परिवारको अवस्था हेर्दा साँच्चै अहिले तत्काल
हजुर
यो त
बुझ्ने हो भनेदेखि त दयनीय नै देखिन्छ होइन, के गर्न सकिन्छ भन्ने यसो तत्कालको हिसाबमा हजुरले बुझ्नुभयो?
हजुर। यहाँ तत्काल चाहिँ के छ भन्दाखेरि हामी सकेको सहयोग हामी गर्छौँ। अहिले तत्काललाई उहाँहरूलाई खानाको व्यवस्था छैन, ओढ्न ओछ्याउन छैन, त्यो हामी आफ्नै घरबाट भए पनि हामी उपलब्ध उहाँलाई गराउँछौँ।
ओढ्न ओछ्याउन।
अब म चाहिँ एक दुई दिन अब भोलि सायद म काठमाडौँतिर जान्छु होला, राजनीति भनौँ, राजधानी भनेको
राजनीति गर्न
राजधानीतिर, राजनीतिक मान्छे भइसकेपछि होइन,
राजनीतिक कुरामा
हो हो हो, जनताको आवाज सदनमा उठाउनु पर्नेछ होइन।
राजनीतिक भन्न आयो, ठिकै छ। ओ अब हाम्रो पार्टीको सिद्धान्त नै यही हो। फेरि हामी गरिब दुखीलाई चाहिँ हेर्छौँ, उहाँ बोल्न सक्नुहुन्न, उहाँको हामी आवाज बोल्ने होइन।
हो,
अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याएँ, हामी सकेको सहयोग गर्छौँ।
हजुर
अब कति सक्छौँ, अब हाम्रो पनि टिम छ नि त। अब यस्ता गरिब दुखी निमुखा जनताहरू धेरै छन्, अब कतिसम्म हामी सक्छौँ र कतिसम्म सहयोग जुटाउन सुरु गरेर हामीले कतिसम्म सकेको सहयोग गर्ने हाम्रो उसले भ्याउँछ त्यति हामी गर्छौँ।
हजुर हजुर,
आजैदेखिबाट हामी सुरु गर्छौँ।
हजुर। कमला दिदी, तपाईँको पनि केही?
अहिले यहाँनिर हाम्रो माननीयज्यूले नै भन्नुभयो यस्तो यस्तो अवस्था छ अरे हो, धरान कति अरे यो नगर
16।
16।
16मा भनेर जाउँ भनेपछि हामी इमिडिएटली आयौँ। आउँदाखेरि यसो मैले हेर्दाखेरि चाहिँ अझै सोचेको भन्दा धेरै नाजुक स्थिति चाहिँ मैले देखेँ र अलिकति मेरो विचारमा चाहिँ उहाँहरू दुईजना दिदीबहिनी हुनुहुँदो रहेछ।
हो।
बाबा खस्नु भएछ, बाबा आमा खसेपछि उहाँ बाबा आमाको डिपेन्डेन्टमा बस्ने अब बस्नु हुँदो रहेछ पहिले। उहाँ खसेपछि मलाई अलिकति उहाँको यसो हेर्दाखेरि अलिकति मानसिकको कारणले पनि उहाँहरूले चाहिँ केही गर्न नसकेको। मैले चाहिँ मेरो साइकोलोजीबाट पीडा भएपछि मानसिक भएपछि मान्छे त्यो एउटा रोग हो, त्यसले केही गर्न सक्दैन र उहाँले र उहाँलाई यसो थमथमाउने पनि हुनुपर्छ के, तर त्यो नभएको कारणले गर्दाखेरि उनीहरू झनै झनै उहाँहरू नाजुक
पीडा भयो, पीडा भयो नि त, हुनुपर्छ नि, छैन। बिग्रिँदै गयो,
दाजुभाइहरू पनि छैन,
बिग्रिँदै गएको, दाजुभाइ छैन।
दाजु नि खस्नु भयो,
र एउटा मैले उहाँलाई भन्दैछु, अब
भाइ खसे।
सिप्रेसहरू पुरा त्यो जाम भएर त्यस्तो भएर रहेछ कि त्यसलाई त अब व्यवस्था गरेर पानी
हामी आउँछौँ तपाईँहरूको यहाँ, उहाँहरूलाई चाहिँ एकदमै अहिले हाम्रो भनौँ न अब हामी माटो होइन, माटोको टिमहरूले नै उहाँलाई सहयोग गर्नुपर्ने अवस्था भएको देख्छु।
त्यसलाई त्रिपालले गर्ने कि टिन हाल्छ कि वा यसलाई इँटा लगाइने हो कि के हो त्यो गर्ने।
र उहाँको अहिले
यो उसलाई
यहाँ त मेन त त्यो त बोइलर चाहिँ ढोग्नु पर्यो।
इमिडिएटली चाहिँ अहिले हामी उहाँहरूलाई चाहिँ यो पानी बगिरहेछ, यसलाई चाहिँ अब हामीले प्लास्टिक अथवा टिनले केले व्यवस्था गर्ने अवस्था यो चाहिँ इमिडिएटली अहिलेको लागि।
यसलाई तत्कालको लागि चाहिँ यसलाई त्रिपाल सिर्पालले यसलाई चाहिँ अहिले अब नेपालले त भर्खर भर्खर हुन्छ, त्रिपाल ल्याएर त्यो सामान्य छोपिदिनु पऱ्यो।
र उहाँको बेड र खानपिनको लागि चाहिँ एकदमै त्यो चाहिँ आवश्यकता रहेछ।
त्यो गऱ्यो भने चाहिँ त्रिपाल सिर्पालले छोप्दा हुन्छ। अनि पछि अब के गर्ने काम छ
र उहाँको दिदी कि बहिनी हो, बहिनी पनि एकदमै बिरामी
बहिनी
यो त सबै खर्च
क्लिनिक पुरा भएको रहेछ।
पुरै छ,
ए
तर उहाँ चाहिँ अहिले मन्दिर मन्दिर गएर खाना बटुलेर ल्याएर दिदीबहिनी खाँदो रहेछ होइन,
ए ए
खुवाउनुहुन्छ त्यसरी।
त्यसरी खाँदो रहेछ। र रोगी भएको कारणले र उहाँको गार्जन नभएको कारणले चाहिँ उहाँहरूलाई अलिक साह्रो
अब डेट गइसकेको फेरि
परेको छ नि।
गाह्रो हुँदै गएको रहेछ। मैले अवस्था हेर्दाखेरि
अब बेलुका लाइनै रहेनछ
उसले देखेको के उहाँहरूको अवस्था चाहिँ, उहाँलाई चिन्ने चाहिँ उहाँकै।
अलिकति उहाँहरूलाई चाहिँ हाम्रो यहाँ बुहारीले कहाँबाट देख्यो है, त्यो ठुलो धर्म भएर उहाँहरूलाई अहिले मैले यसरी हेर्दाखेरि उहाँहरूलाई
ए
राखेको।
अलिकति हस्पिटल बिमारीको पनि आवश्यकता रहेछ।
अनि छ बिचरा टाउको
यो कारणले चाहिँ उहाँलाई चाहिँ हामी
यसलाई चाहिँ ढलाइनै पर्ने
दुखिरहन्छ टाउको सोचाइ परेपछि टाउको दुख्छ नि त,
ब्लिडिङ हुन्छ अरे मुखबाट, अब त्यो के रोगले हो है।
मम्मीलाई गाडीले हानेको थियो कि
सम्भवै
मैले भने नि मानसिक, मैले उहाँको फेसबाटै थाहा पाएँ
डल्लै टाउको दुख्छ।
पिर पऱ्यो क्या।
उहाँलाई पेन भएको छ र यसमा चाहिँ साथ दिने अलिक
उहाँ चाहिँ एकरो बसिरहन्छ, अर्को चाहिँ बोलिरहन्छ, धेरै बोल्नुहुन्छ फेरि उहाँ अर्कोजना चाहिँ त्यस्तो हुनुहुन्छ।
त्यसले
अभाव नै ठुलो रोग हो कि,
हो,
र एउटा बहिनी छ है
अभाव मान्छेलाई जहाँ हुन्छ नि समस्या हुन्छ नि,
बहिनी
तपाईँको, उहाँलाई पनि ल्याउनुपर्छ, सल्लाह गर्नुपर्छ तपाईँहरू तिन बहिनी।
त्यो चाहिँ ठुलो रोग हो।
उहाँ मन्दिर गएको छ।
उहाँ सम्पत्ति त रहेछ भन्नु यति बजारको ठाउँमा यति रहेछ, तर म्यानेज गरेर बस्नुपर्ने आवश्यकता छ।
यतिको त हो नि यस्तो ठाउँमा नसक्ने अवस्था
त्यो
एउटा दिदी कि बहिनी त छ भनेपछि
यो घरमा लाइन पनि छैन है, बत्ती छैन, बत्ती छैन, पानी पनि छैन,
बत्ती छैन रहेछ।
यो सबै अफ भएको रहेछ।
आकाशको पानी थापेर खानुहुन्छ।
चुल्हा त अघि तपाईँहरूले देखिहाल्नुभयो है, एउटा ग्यासको पनि आवश्यक छ।
ए
हामी इमिडिएटली अब यो खाद्यान्न र बेडहरू अथवा के को लागि चाहिँ हामीले गर्छौँ।
अब हामीले भनिहाल्यौँ, हामी सकेको सहयोग गर्छौँ,
गर्छन्।
सकेको सहयोग गर्छौँ है।
हामी सुरु गरिसक्यौँ सहयोग गर्न।
ए
हामी त्यो मिडियाबाजी गरेर हामीले मान्छेलाई देखाउने सुनाउने त्यो फैलाउने काम गर्दैनौँ।
म आजै एक बोरा चामल सामल तेल नुन सबै ल्याइदिने विचार थियो कि
लिएर आउन आँटेको थियौँ।
अहिले चामल ल्याएको थियो, पकाउने
उहाँले पकाउने ठाउँ छैन
चामललाई
बाल्ने कुरै छैन,
भन्नुहुन्छ,
खोइ भात खान्छु भन्दैछ त।
बाल्ने कुरै छैन।
बाल्ने कुरा नभएर
ए
बाल्ने नै छैन, के छैन।
बिचरा। त्यस्तो अवस्था छ रहेछ क्या।
फेरि अब एकचोटि हामीले ल्याइदिएर फेरि कसरी फेरि उहाँहरूले
यो फर्महरू नि बेडहरू पनि अलिअलि अलिअलि आफ्नै घरमा भएको नि त सुत्नलाई त हुन्छ नि, भिजेर ल्यापल्यापी छ। आमामा
उहाँले के भन्दा
तत्कालको हिसाबमा हेर्दाखेरि यो सुत्ने ठाउँ अलि राम्रो बनाइदिनु पर्ने देखियो होइन।
हामी गर्छौँ।
अनि माथि यो पानी चुँदैछ त्यसलाई बन्द गरिदिने होइन।
व्यवस्था
अब हामीले ग्यास चुल्हा ल्याइदिए त 2-4 दिन पो पकाएर खानु होला, फेरि पछि केले भरेर खानुहुन्छ त्यो पनि समस्या देखिन्छ होइन।
बाल्ने
नगरबाट केही गर्ने भन्ने चाहिँ
केही सुरक्षा
अब बरु
खबरै भएन।
भत्ताहरू छ भने आफै पनि गर्छौँ।
त्यही त मैले भनिहालेँ, हामी पर्सनली रूपमा हामी कति सहयोग गर्छौँ, सहयोग जुटाउँछौँ र राज्यले दिनुपर्ने तपाईँलाई वडाबाट तपाईँले जुन सेवा सुविधा पाउनुहुन्छ नि त्यो पनि राज्यले दिलाउनु पर्यो नि त, होइन?
हामी एक खेपलाई पो सक्छौँ त हामी त, तर पाउनु पर्ने पर्छ। हो।
हामीले त यस्तो त कति हुन्छ हुन्छ नि, हामीले त
अब साँच्चै भन्नुपर्दा कागजै खोज्नु पनि हुँदैन, आफ्नै वडाको मान्छे हो। अब हालत त आँखाले देखेदेखि कागज खोज्न थाल्नु कि मान्छे मर्न सम्हाल्न थाल्नु, होइन?
प्रत्यक्ष देखेको छ। सुरुमा त मान्छेलाई बचाउनु पर्छ, अनि त्यस पछाडि हुन्छ कागजको कुरा डकुमेन्टको कुरा।
बचाउनु पर्यो नि त। कागज छैन दिन्न भन्नु त मिल्दैन होला नि त।
अनि अलिकति ट्रिटमेन्ट लगेपछि उहाँले आफै सरसफाइ पनि गर्नुहुन्छ।
हामी त एक खेप दुई खेपलाई गर्छौँ नि हामी, होइन?
उहाँलाई चाहिँ तुरुन्त उहाँलाई त हुन्छ।
सधैँभरिलाई त अब पहिले हस्पिटल।
उहाँ पनि एउटा नागरिक हो, होइन? एउटा नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ र राज्यले दिने सेवा सुविधा चाहिँ उहाँलाई उपलब्ध जसरी पनि गर्नुपर्छ। हस्।
खासमा आमा बाउ खसेपछि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामी धरान 20को यो सरी धरान 16को यो भीमसेन पथमा छौँ भनेदेखि यति बेला हामी यो घर देख्न सक्छौँ।
हजुर।
बाहिरबाट हेर्दाखेरि निकै नै राम्रो जस्तो झट्टै हेर्दा देखिन्छ, तर भित्र गइसकेपछि घरको अवस्था निकै नै नाजुक रहेछ। यति बेला माननीय अम्बिका देवी उहाँ पनि आउनुभएको छ, समाजसेवी हाम्रो कमला देवी, पार्वता, अनि त्यसै गरी श्रम संस्कृति पार्टीको वडाका चाहिँ संयोजक हाम्रो के अरे खगेनजी पनि आउनुभएको छ भने साँच्चै नै उहाँलाई केही समयको लागि उद्धार गर्नुपर्ने देखिएको छ साथीहरू है। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने सक्दो सेयर गरिदिनु होला, मनकारी मनसम्मको चाहिँ नि मनसम्म चाहिँ पुर्याइदिनु होला भन्न पनि चाहन्छु। ल है त, अहिले भने म दिपेश याङपुम्बे यहाँबाट ओझेल हुन चाहने। हेर्दाखेरि अलिकति जोडिहालेँ, हेर्दाखेरि बाटो अगाडि चिल्लो छ, घरहरू बिल्डिङ सबैतिर छन्, तर बिचमा यस्तो घर छ। वर्षौँदेखि उहाँहरू यो अवस्थामा बस्नुभएको रहेछ साथीहरू है त।